यो सामा सार्दा जुराइदिने। त्यो बडो गजब छ। घरमै बालिएको अगुल्ठोहरू चाहिँ 10-12वटा जति अगुल्ठो एउटा डेक्चीमा जम्मा गरेर खाम्बुचङ उठाउ भन्नुहुन्थ्यो। फल्ना दिशामा, पूर्व दिशामा खाम्बुचङ उठाउ गुरुले भन्नुहुन्थ्यो। माटो यतिको ढिस्का उठाउनु पर्ने, आठ दिशा बालिदिनु, लासो राखेर त्यो चामल अक्षता फुल राख्नुपर्ने। अनि त्यही अगुल्ठोहरू जोडिदिएपछि गुरुजी त्यहीँ बसेर सुरु गर्नुहुन्थ्यो। के के मुन्धुम फलाक्नुहुन्थ्यो, वजङ बाहेक अरू केही पनि प्रसाद नहुने, त्यही चामल। अनि त्यहाँबाट फेरि फल्ना दिशामा गएर खाम्बुचङ उठाएर यस्तै बनाऊ भन्नुहुन्थ्यो। त्यही अगुल्ठोहरू सारेर फेरि त्यहाँ फेरि फल्ना दिशामा भन्नुहुन्थ्यो। अनि त्यसरी दिशा गर्दा 42 सालमा होला त्यो दिशाहरू गुरुज्यूले तोक्नुभएको ठाउँमा एकै बिहानमा चार ठाउँ चरु पोल्यौँ। त्यो चाहिँ गुरुज्यूले भाका लाउनु भएको रहेछ, पहिरो नबगोस् भनेर। अनि पछि हिउँदो लागेपछि चाहिँ त्यो वरिपरि जति पानीको मुहानहरू छ त्यो चाहिँ बाँसको चोङ्गे काटेर चोङ्गेबाट चोखो पानी भरेर फेरि ठुलो लादुङसेमी उठाएर सेवा लगाउनु भयो। अनि त्यो पानीको मूलबाट तोरण टाँगेर बाबियोकै अनि ऊ पनि ल्याएको त्यतिखेर चाहिँ लिङ्गो, एक लिङ्गो पनि मुहान मुहानमा चढाएको चारै
त्यसपछि पहिरो गएन?
त्यसपछि चाहिँ रोकियो।
सेवा गरेपछि रोकियो।
त्यहाँबाट त रोकिएको होला नि त्यत्रो पहिरो, त्यो सानो पहिरो थियो र त्यो डाँडै चैटा परेको थियो, चिरा परेको थियो। त्यहाँ गुरु आश्रमको माथि मौलेपा बसेको त्यो डाँडादेखि अहिलेको त्यो टावर के छ नि, त्यसको मुनिदेखिको चुनिया गाउँ तलसम्म सेतीखरेसम्म डाँडै काटिएर गएको।
त्यसो भने त त्यो पहिरो रोक्ने जुन खालको सेवा हुनेमा पनि तपाईँको भूमिका पो देखिँदो रहेछ त्यहाँ।
होइन, मेरो भूमिका त के भन्नु, होइन, हजुर।
गुरु त हुनुहुन्थ्यो। तर सबै गुरुले निर्देशन गर्नुहुन्थ्यो।
यसो यसो चाहिँ भन्नुहुन्थ्यो। त्यो 39 सालमा चाहिँ के गर्नुभयो होइन, 40 सालको म त सक्ने बेलामा मात्रै त्यहाँ
दिउँसोभर।
होइन, बिहान एकै बिहानमा पो।
एकै बिहानमा?
एकै बिहानमा 12 बजीतिर त्यो सद्यौँ। त्यो सकिएर बस्दै गर्दाखेरि चाहिँ ठुलो पानी पनि पर्यो। मेरो बुवा पनि यहाँबाट तल आइपुग्नु भएको थियो। अनि गुरुआमाज्यूले के भन्नुभयो भन्दाखेरि, गुरु र साइलाले अघि बिहान मात्रै चार ठाउँ चरु पोल्नु भएको छ बाजे भनेर गुरुआमाले मेरो बुवालाई सुनाउनु भएको थियो त्यतिखेर। त्यस्तोहरू हुन्थ्यो।
त्यसपछि रोकियो त्यो?
रोकियो। अनि
नत्र भए तपाईँले नै देख्नुहुन्थ्यो। सर्दै गरेको।
सर्दै गरेको त वस्तु चराउँदै गर्नुपर्ने, त्यो वस्तु चराएको पाखै सर्दै रहेछ।
ए।
अनि भुजेत्राको पत्ता पल्टिएर त्यो उल्टो हुँदैछ, यो के भएको होला, आवाज पनि छैन। भुजेत्राको पत्ता त सब उल्टो छ, हरियो छैन, सब खरानी रङको हुँदैछ, के भयो भनेको त अब त्यो पाखै सर्दै रहेछ, त्यसभित्र हाम्रो गाईबस्तुहरू रहेछ। अनि थाहा भयो बिस्तारो त्यो जमिन सर्दै रहेछ। अनि त्यहाँबाट चाहिँ गुरुआमाले भनेर त्यो पैरेनीबाट वस्तु झिकेको। त्यो चाहिँ अहिले गुरु दर्शन गर्ने ठाउँ छ नि, इलाम, के गुरु प्रवेशद्वार, त्यो प्रवेशद्वारभन्दा अझै पनि भित्र प्रवेश गरिसकेर झन्डै झन्डै 1-2-4 मिटर परतिर सिधा तल त्यस्तो भएको, त्यस्तो स्थिति त्यस्तो थियो। अनि गुरुजीले बेलुका अब कस्तो गुरुजीको विवेक आउँदा चाहिँ बेलुकै दियो कलश मोल्नु पर्ने, राति नै मोल्नु पर्ने, तर धेर हुँदैन थियो। अनि गुरुज्यू सेवा लगाउनुहुन्थ्यो। त्यो गुरुज्यूको पूजा गर्ने त्यो एउटा लय हुन्छ नि, त्यो चाहिँ साह्रै मिठो लाग्थ्यो। त्यो लय चाहिँ, गुरुज्यूको लय चाहिँ मैले घरमै सुनेको, धेरै 29 सालदेखि नै सुन्दै आएको। अनि गुरु पूजा गर्नुहुन्थ्यो। गुरु पूजा गर्नु हुँदाखेरि चाहिँ फलाक्दै गयो, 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 अनि बिचमा रोकिएर एकछिन मौन गम्भीर भएर बस्ने, फेरि मुन्धुम स्टार्ट गर्ने, निकै परसम्म फलाक्दै गयो भए फेरि झ्याप्प रोकिने, अनि फेरि गम्भीर भएर बस्ने, केही फुलपातीहरू चढाउने, त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ त्यस्तो थियो त्यतिखेरको समयमा चाहिँ हामी बस्दा।
त्यस्तो थियो।
त्यस्तो।
निकै मलाई पुरानो याद झल्काउनु भयो। त्यो बेलाको पुरा उयो के भन्छ, छायामा ल्याउँदैछु। त्यो बेला चतुर पनि हुनुहुन्थ्यो होला तपाईँ त। छिट्टो?
मलाई सबैले भन्छ फुर्ती थिएँ रे हौ, फुर्ती थियो भन्छ। अहिले गुरुज्यूको जेठा छोरा हुनुहुन्छ नि लक्ष्मीनन्द गुरु हङकङमा, उहाँ पनि साह्रै फुर्ती थियो भन्नुहुन्छ अरे। त्यहाँ एकजना हाम्रो भाइ हुनुहुन्छ उहाँसँगै हङकङमा त्यो कथा गर्न नठगिकन आफूसँग योग्यता क्षमता जुन किसिमको छ त्यो चाहिँ कतै नलुकै नछिपेकन पुरापुरी प्रयोग गरेर गुरु सेवा गरिएछ हो जस्तो लाग्छ। त्यसमा चाहिँ मलाई त्यस्तो लाग्छ।
14 वर्षको उमेरदेखि करिब 15 वर्ष बस्दाखेरि 30 वर्षको उमेरमा।
धेरै, त्यो घन्टामै गाल्नु पर्दाखेरि त अब 30 वर्ष होला नि। त्यो कामको हिसाबले चाहिँ, कामको हिसाबले त त्यसरी गरियो होला नि। वाइ वाइ हो, हेक्तोङ ताचेङ हा, इम्रा दे माल मेलन निनङ कोही ग, मेन्दी।
यो क्यामेरा तेर्साएपछि आउँदैन कि हौ तपाईँ?
होइन, त्यस्तो होइन। बा हेम्रक थेन्दे हेक्तोङ मेन। हेन तपाईँको बुवासँग त्यो भुइँचालो आउँदाखेरि चाहिँ तपाईँको बुवा त्यहाँ थियो, त्यहाँ थियो है। हने चाहिँ आत्तिनि किदुक्पान तारङ या। कलासम मिसुर्सी आयुङ र या आङ्गा चाहिँ फारुङ सिङाङ याङाङ आलाङिनो के एत्तुङ नेसङ याङ कि। लुप्लिङ धाङ आङ्गामै। तपाईँको बुवा र त्यो एउटा फ्याक कि के भन्ने थियो, होइन चाहिँ ओम ओम लदि एपेछि। गुरुआमान भित्र हान्नु लन्दा कम्बेलादि ओम ओम लमान लुवाबी। लरा गुरुङको गुलाङिन एत्तङ बानेसेछ फेरि आश्रमभित्र। हेक्याङ ल आखोरङ लन्दा गुरुङ। हेक्याङ गुरुआमाले 5 मेत्र थियो या गुरु।
त्यो चाहिँ कति सालको कुरा?
45 नि, त्यो भदौ 5 गते कि कति गते।
45को भूकम्प। झन्डै तपाईँ बसेको, गुरु आश्रम बसेको 5 वर्ष बितिसकेको थियो।
5 वर्ष बितिसकेको थियो। गुरु आश्रमको त्यो आगो नै वारपार चिरा पऱ्यो नि त्यो भूकम्पले।
ए।
वारपारै गयो। अनि गजबको कुरा चाहिँ त्यतिखेर के भयो भने चुलीहरूको टाउको जति चाहिँ सब कपाल खौरेको जस्तो सेतै भइगयो, हल्लाएर त्यो माथिबाट त्यो नाङ्लोबाट यो चानीबाट के मकैहरू पोखाएको जस्तो सर्याङ ल्याङ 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 आवाज आएको थियो।
एउटा छ नि, एउटा काठको रोचक कथा छ हौ तपाईँको।
ए, आरा चिरानी?
त्यो हजुर।
त्यो पनि 42-43कै घटना हो। भोजपुरबाट पेसेवर आरा काट्नेहरू आउँथ्यो। त्यो आरा काट्न आउनेहरू प्राय राई जातिकै हुन्थ्यो कि। ठिकाको 2500 एक ठिका काटे बापत। अनि त्यो रुख चाहिँ जङ्गलमा जताभावी पाइन्थ्यो, तल गङ्गटीतिर गढी भन्ने ठाउँतिर। अनि दाल र चामल चाहिँ गुरु गुरुआमाले दिनुहुन्थ्यो तिनीहरूलाई। अनि तर त्यसलाई निगरानी गर्न, वनलाई संरक्षण गर्न हो, निगरानी गर्न के के गर्न चाहिँ माथि चिसोपानी पञ्चमीको पुलिसहरूलाई दिएको हुन्थ्यो। तिनीहरू चाहिँ 2 महिना 3 महिना भएपछि बन्दुक लिएर तल झर्थ्यो। अनि तिनीहरूलाई चाहिँ अब के के पैसा दिएर हो कि के केहरू भाले साले यसो के केहरू दिने काम चाहिँ त्यहाँ स्थानीय समाजहरू लाग्थ्यो। त्यसमा केहेरसिंह दाई लगायत त्यो गुरु आश्रम छेउमा चाहिँ एकजना बराइली हुन्छ, गङ्गा बराइली भन्ने, उहाँहरू लाग्नुहुन्थ्यो। उहाँहरू पनि थोरै थोरै काठ काट्नुहुन्थ्यो। अनि गुरु आश्रम अलिकति फराकिलो बनाउने विचार छ, गुरुले पनि धेरै काठ काट्ने योजना बनाउनुभयो। अनि काट्दै गइयो। अनि बेला बेला तिनीहरूलाई चाहिँ दाल, चामल, नुन, भुटुन पुर्याउनु पर्ने तल आरा धरानमा। अनि निकै धेरै काठ भएपछि चाहिँ दाउरा त्यो चिरानी काठ भएपछि चाहिँ हिसाब गर्नु बेला बेला जानुपर्ने थियो। अनि जोगदिल, अहिले जोगदिल गुरु, जोगदिल साम्सुहाङ, उहाँ, म, गुरु गुरुआमा चारजना भएर पहिलो पटक रहेछ त्यो चाहिँ काठ हिसाब गर्न हामी गएको। अनि गयौँ, डोकोभरि चामल, दाल, नुन, भुटुन के के आरावालहरूको लागि दुई हल थियो होला, तिनीहरूको लागि मैले डोको बोक्नुपर्ने। अनि गुरुज्यूको आफ्नै खुकुरी थियो, गुरुआमाज्यूको आफ्नै खुकुरी थियो, मेरो आफ्नै थियो। खुकुरी आफै आफै भिरेर झर्नुपर्ने। अनि तल गयौँ, तल गएर आरा धरानमा बस्यौँ। अनि काठ हिसाब गर्न थाल्यौँ, सुरु गऱ्यौँ। अब गुरुजीले गर भन्नुभयो। अनि पट्टाइ, बिम, बटम, सेफ्टी, बाकल के के भनेर त्यो काठको प्रकारहरू हुँदो रहेछ। त्यो मलाई सम्पूर्ण ज्ञान नभएको। अनि सम्भवतः मलाई लाग्छ, जोगदिल गुरुलाई पनि त्यो ज्ञान थिएन। अनि काठ कति फिट पुग्दाखेरि एक ठिका भन्ने हुन्छ, त्यो पनि ज्ञान नभएको रहेछ हामीसँग। अनि तल गएपछि आरा धरानमा एउटा बाकल थियो। बाकल चाहिँ उत्तानोपट्टि फर्काएर त्यही आरावालहरूको चुलाको कोइला टिपेर हिसाब जोड्न थाल्यौँ। जोड्दै जोड्दै लान्छौँ, 1400 फिट हुन्छ। 1400 लगभग त्यस्तै हुन्छ। अनि गुरुजीले चाहिँ फेरि कति ठिका भयो भन्नुहुन्छ, त्यो चाहिँ आउँदैन।
मलाई चाहिँ नआउने।
जोड्दै जोड्दै लग्यो।
जोड्दै लग्यो 1400 फिट। त्यो चाहिँ जति भए पनि जोड्न सक्ने मसँग क्षमता थियो।
ए।
वास्तवमा चाहिँ मैले ठिका भन्ने 1000 फिटको एक ठिका हुन्छ भन्ने नै नबुझेको रहेछु मैले।
ए।
गुरुजीले बुझ्नुभएको थियो थिएन म जान्दिनँ होइन। अनि फेरि म जोड्दै जान्छु, म 1400 कति फिट भयो गुरु भन्छु कि, आखेन ठिका भोख्वे गुरु भन्नुहुन्छ, त्यो त मलाई थाहा छैन गुरु भन्छु। जोगदिल पनि बोल्दैन उता, गुरुआमा पनि बोल्नुहुन्न, हेराहेर मात्रै चल्छ सबैको। आराधरानेहरूले डेढ ठिका हुन लाग्यो गुरु भन्छ, उनीहरूको कुरा पत्याउने पक्षमा हामी सबै छैन, उनीहरूले झुक्क्याउनु पनि सक्छ भन्नेमा मात्रै छ। दुईवटा बाकल लेख्दा लेख्दा कालै भयो, हिसाब जोड्दा जोड्दा दुईवटा बाकल सकियो, अनि यति ठिका भयो भन्ने हिसाब निस्किएन। अब त्यो ठुलो भ्रम चाहिँ 1000 फिटको एक ठिका, एक ठिका 400 फिट भयो भन्नुपर्ने ठाउँमा चाहिँ मैले त्यो नजानेको रहेछु, ठिका भन्ने नै थाहा थिएन। अनि अब त्यो सबै बाकल दुईवटा कालै अङ्गार, चुलाको अङ्गार सकिन्जेल दुईवटा बाकल लेखेर हिसाब जोड्यौँ, हिसाब चित्त बुझ्दो भएन। अनि फर्केर आयौँ, डोको त्यही डोको बोकेर म आउँदैछु, जोगदिल चाहिँ उता उतै कता लाग्नुभयो, गुरुआमा म गुरु अगाडि अगाडि, गुरुजीको ठिक पछाडि चाहिँ म थिएँ। अनि त्यो अहिलेको 12 लाखे के भन्ने ठाउँभन्दा मुनतिर उकालोमा चाहिँ गुरुजीले उभिएर मलाई भन्नुभयो, साइला हेने हिसाबको कमजोरी जोग्लेछ भन्नुभयो। अनि मलाई ठ्याक्कै त्यो गुरुजीले तिमी कमजोर छौ भन्ने कुरामा चाहिँ मैले स्वीकार्ने पक्षमै थिइनँ, जबरजस्ती स्वीकारेँ मैले त्यो। अब गुरुज्यूलाई पनि त्यो यो काठको हिसाब जोड्ने ज्ञान रहेनछ, तर मलाई मात्रै कमजोरी भन्नुभएको हो भन्ने मलाई लाग्यो। तर पनि अब त्यो लाग्यो मात्रै, अब बाहिर त्यो शब्दको रूपमा बाहिर आउने कुरा भएन। त्यतिकै आएँ आएँ, अनि गुरु अगाडि अगाडि अलिक माथि फेरि 12 लाखे भन्दा उँभोपट्टि आइपुगेपछि हिसाब नोरिक चोक सिङबोङ के के भन्नुभयो गुरुले, र पनि चित्त बुझेन। यो मेरो मात्रै होइन होला, गुरुजीको पनि कमजोरी छ भन्ने लाग्यो कि। त्यहाँबाट मलाई गुरुजीले त्यसो भन्नुभएपछि त मलाई त कस्तो कस्तो लाग्यो क्या, यो के पोल्नु थाल्यो भित्र एउटा औडा जस्तै नि। त्यहाँबाट डोको बिसाएँ गुरु आश्रम पुगेपछि। अनि यता गङ्गा चाहिँ त्यो गाउँको अलिकति नजिकबाट चिनेको पनि, उहाँ पढालेखा त होइन तर भेडा ए बाख्रा र गोरु व्यापारी, यस्तो मान्छेले हिसाब जानेको हुन्छ होला भनेर उहाँलाई सोध्नु गएँ घरमा। घर नपुगिकनै नै त्यहाँ एउटा उहाँको पनि काका के सरिपा कि के भन्ने बाटैमा हुनुहुन्थ्यो, उहाँको घरमा बस्नुभएको रहेछ उहाँ। होइन दाजु, यो ठिका भनेको चाहिँ के हो भने मैले के हो सोधेछु होला हौ त्यहाँ, कति हो सोधिनँ, ठिका भनेको के हो भन्दाखेरि लाटा 1000 फिट काठको एक ठिका हुन्छ भने त्यही नै उहाँले त्यसो भन्नुभएपछि चाहिँ मलाई चाहिँ त्यो तल त्यो अघि जोडेर हिसाब नमिलेको चाहिँ ठ्याक्कै बोध भयो। गुरुजीले चाहिँ एक ठिका 400 फिट भन्नुपर्ने थिएछ, त्यो चाहिँ त्यही ठिका चाहिँ 1000 फिटले पुग्छ भन्ने कुरा नजानेर हामी दुवै यस्तो दुविधा भएर आएछ भन्ने भएको थियो। मलाई त्यतिखेर त्यो बोध भयो। अनि अर्को कुरा, हल गोरु नि मसिनोहरू ल्याएर एक बिहान जोत्छ, त्यो पनि एक हल भन्छ। ठुल्ठुलो गोरुहरू ल्याउँछ, त्यो पनि दिउँसोभर जोत्छ, त्यो पनि एक हल भन्छ। फेरि जोडी नार्यो, त्यो पनि हल भन्छ। म अल्मली गएँ। त्यसको निश्चित मानक मापदण्ड नहुने कि अब मसिनो गोरुहरूले त थोरै एक गरा मात्रै जोत्यो, त्यो पनि हल नै भन्नुपर्ने। अनि ठुलो गोरुले त धेरै कान्ला जोत्छ नि, 2-3 कान्ला, त्यो मसिनोहरूभन्दा दोब्बर जोत्छ, त्यसलाई पनि हल भन्नुपर्ने। अब त्यो पनि ठ्याक्कै मलाई चित्त बुझेन, यसो निश्चित मानाङ्क अब त्यस्तो मापदण्ड नहुने हो कि के हो यो भनेर अनि त्यही गङ्गा दाइलाई सोधेँ। त्यो चाहिँ त्यस्तै हो साइला, सानोले थोरै जोते पनि एक हल भन्नुपर्छ, ठुलोले धेरै जोते पनि एक हल भन्नुपर्छ होइन। अनि त्यसरी उहाँले सम्झाउनु भयो। त्यो एक दुईवटा शब्दमा साह्रै।
अनि पछि सुनाउनु भयो गुरुजीलाई?
हिसाब अब हिसाब कमजोरी छ भनिहाल्नुभयो, सोधेर आउनुभयो तपाईँ।
सुनाइनँ नि मैले। भनिहाल्नुभयो। त्यहाँबाट त फेरि हिसाब गर्ने कुरामा त मलाई लानु नै भएन नि, त्यहाँबाट त म कमजोरी भइगएँ नि।
1400 फिट चाहिँ भयो।
1400 कति फिट चाहिँ आयो होइन।
जस 1400 फिट आयो, कति ठिका भयो भनेर गुरुले सोध्नुहुन्छ।
त्यो चाहिँ आउँदैन फेरि मलाई।
गुरु 1400 फिट भयो भन्नुहुन्छ।
म 1400 फिट दुईटा।
एउटा बाकल सकिसक्यो लेखेर, दुईटा बाकल सकिसक्यो लेखेर।
आउँदैन।
जोड्नु चाहिँ तपाईँलाई राम्रो आउने फेरि?
आउँछ, त्यो चाहिँ राम्रो आउने। अनि त्यस्तो
कति क्लास पढ्नु भएको थियो त्यो बेला?
मैले यहाँ चाहिँ 4 कक्षामा फर्स्ट भएको थिएँ। त्यहाँबाट 4बाट सिधै 7 हानेको।
ए, जम्प गर्नु।
अनि त्यो जोड घटाउ राम्रो, हिसाब त राम्रै आउँथ्यो मलाई।
ए।
अनि अर्को घटना पनि त्यस्तै खालको छ। गुरुज्यूको लेटर प्याड अघि बिहान हामीले तल देख्यौँ नि, त्यही लेटर प्याड हो। लेटर प्याड एकदम त्यही हो। अनि त्यो चाहिँ 1000 कपी छपाउनु भएको छ रहेछ गुरुज्यूले। अब अस्तव्यस्त थियो गुरु आश्रमको कागज कहाँ राख्ने, के के राख्ने त्यस्तो। अनि चिठी लेख्ने बेलामा चाहिँ पहिला पहिला चाहिँ हामी जानु बित्तिकै चाहिँ गुरुज्यूको निजी सचिव जस्तो सन्त प्रसाद दिलपालीले लेख्नुहुन्थ्यो। गुरुज्यूले दुईजना मान्छेलाई चाहिँ नमस्कार लाएर सम्बोधन गर्नुहुन्थ्यो। एकजना मिकी फुङ्गा माङहिम जितपुर इलामको पुजारी नरप्रसाद लिङ्देनलाई नमस्कार बाजे भनेर, एकजना चाहिँ पद्मसुन्दर लाउतीलाई चाहिँ नमस्कार हालेर चिठी लेख्नुहुन्थ्यो। अनि म त्यहाँ गुरु आश्रममा प्रवेश हुँदाको समयमा चाहिँ पद्मसुन्दर लाउती चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। अनि त्यहाँ बस्दा बस्दै सञ्चार मन्त्री पनि हुनुभयो उहाँ। अनि सञ्चार मन्त्रीलाई चाहिँ संसार मन्त्री व्याख्या गर्नेहरू पनि थियो त्यहाँ। गृहभन्दा पनि ठुलो त संसार मन्त्री पो हुँदो रहेछ भन्नेहरू पनि थियो त्यहाँ। अनि त्यो सन्त प्रसाद दिलपाली बसुन्जेलसम्म चाहिँ तमसुक, मुचुल्का, मुचुल्का त होइन, तमसुक, भारपै र चिठीपत्र चाहिँ उहाँ लेख्नुहुन्थ्यो गुरुको तर्फबाट चाहिँ, गुरुको स्वकीय जस्तै अघोषित स्वकीय चाहिँ हो। अनि अघोषित स्वकीय त उहाँ नै सन्त प्रसाद दिलपाली नै 40, 41, 42 सम्म त उहाँले नै गर्नुभयो।
अघोषित दिलपाली नै हो।
गृहमन्त्रीलाई चिठी लेख्ने, आजीवन सदस्यहरूको भारपै 500 दिए बापत फेरि लेख्नु पर्थ्यो नि, त्यो भारपै लेख्ने सबै उहाँले गर्नुहुन्थ्यो। कति सही लेख्नुभयो होला उहाँले, होइन। अनि त्यहाँभन्दा पछाडि चाहिँ त्यो जिम्मेवारी ममा सर्यो।
ए, तपाईँले पनि लेख्नु?
मैले झन् कति लेखेँ, भारपै तमसुक लेख्नु म गुरु आश्रममै सिकेको, हरकवीरले सिकाउनु भएको। गुरु तल पलासी जाँदा चाहिँ हरकवीर लेख्ने होइन, अनि माथि त हरकवीर पनि नहुने, केहरसिंह दाइ पनि नहुने।
होइन, सन्त दिलपालीले गर्दै गरेको काम चाहिँ साइला तपाईँले गर्नु, तिमीले गर्नु भनेर गुरुले भन्नु आफै पाउनु भएको?
होइन, होइन, त्यस्तो पनि होइन। हलो जोत्दै गर्यो, कस्तो परिस्थिति पर्छ, हलो जोत्दै गरेको, भात पकाउने गरेको चाहिँ अरूलाई लगाएर भए पनि तिमी आऊ भन्ने, किनभने त्यो अरू लेख्दै नलेख्नेहरू नै थियो नि, हामी त्यतिखेर त नलेख्नेहरू नै बढी हुन्थ्यौँ। अब हामी सामा अक्षर बुझेकाहरूले चाहिँ चिठी लेख्नुपर्ने।
कति लेख्नुभयो होला है?
कति लेखेँ होला नि, अब मैले लेखेको चिठीहरू त मैले यहाँ फोटोकपी गरेर कुनै कुनै त ल्याएको छु साथीभाइहरूको। अनि त्यो लेख्दाको
जस्तै तपाईँले त्यो लेख्दाको कुरा एकैछिनमा जोडौँ, तपाईँले एउटा मिहिन तरिकाले बुझ्नुभएको कुरा चाहिँ त्यत्रो लेख्दाखेरि पनि दुईजनालाई मात्रै गुरुले नमस्कार प्रयोग गर्नु?
दुईजनालाई मात्रै, अरूलाई शुभ आशीर्वाद।
शुभ आशीर्वाद।
अरूलाई चाहिँ शुभ आशीर्वाद नै दिनुहुन्थ्यो। त्यो दुईजना चाहिँ
तपाईँको अध्ययनले चाहिँ के देखायो भने गुरुज्यूले यसरी यो शब्दहरू प्रयोग गर्नुभयो भन्ने कुरामा पनि तपाईँ एकदम क्लियर हुनुहुँदो रहेछ।
त्यो चाहिँ क्लियर छु म। अनि त्यहाँ हाँस उठ्दो एउटा घटना छ चिठी लेख्दा। म यहाँ चाहिँ कपीमा त त्यो त धर्सा हुन्छ नि तयारी, डन्डी कुदाउँदा त्यही धर्सामै कुदाउने हो, नत्र भने त्यो अक्षरको खुट्टा टेकाएर माथि माथि कुदाउने हो, त्यो त सजिलो थियो, सिधै जान्छ।
हजुर,
गुरुज्यूको लेटर प्याड चाहिँ फुलस्केप स्टाइलको, अब त्यो धर्सा नभएपछि सुरु सुरुमा फुलस्केपमा लेख्न पारा नआउँदो रहेछ। अनि यताबाट गुरुजीले जमाउट दिनुहुन्छ हात बाँधेर यसरी, अब त्यो कहिले रातिको समय कहिले दिउँसोको समय, फल्नाजी शुभ आशीर्वाद, आराम छु, आरामको कामना गर्दछु, यति शब्द चाहिँ अनिवार्य, त्यो अपरिवर्तनीय गुरुज्यूको। त्यहाँभन्दा भित्र चाहिँ परिवर्तन हुँदै आउँथ्यो त्यो परिस्थितिको आशय अनुसार।
अब त्यो आराम छु आरामको कामना भन्ने शब्द वाक्य लेख्दै गयो, ठाडो ठाडो परेर डन्डी जान्छ
उँभो उँभो जाने,
उँभो उँभो जाने। आफैलाई पनि यसो हुँदैछ त थाहा हुन्छ, तान्यो उभै ताक्छ। अनि गुरुजीले पनि यसो हेर्नुहुन्छ, चित्तै नपर्ने रहेछ, मेम्बे सिधा उङ्गे लेसुम्बी भन्नुहुन्छ। अनि अब लेसुम्बी लेआम्बी त अब त्यो त बोल्नु त भएन होइन। अर्को हर फेरि सुरु गर्यो, त्यसले उँधो उँधो। अनि गुरुजी पनि फेरि हेर्नुहुन्छ, चित्त भन्दा मेम्बे सिधा उग्न भन्नुहुन्छ, जति तान्यो सिधा जाने नै होइन, एउटाले उकालो ताक्छ, एउटाले ओह्रालो ताक्छ। अनि हैरान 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 त्यो। अनि पछाडि चाहिँ त्यो भालुटार स्कुलमा एकजना रत्न साम्बा भन्ने एउटा खुट्टा चाहिँ अपाङ्ग भएको उहाँ हुनुहुन्थ्यो, हेड सर हो कि के सर हो त्यो थाहा भएन, तर कक्षा 1, 2, 3 कति पढाउँथ्यो त्यो स्कुलमा। अनि म मात्रै हो कि भनेको त झन्डै उहाँको लेखै पनि त्यस्तै रहेछ। अनि पछाडि अब त्यो चाहिँ बानी बसालेर अब सकेसम्म सिधा डन्डी तान्ने चाहिँ म गुरु आश्रममा बस्दा बस्दै चिठी लेख्दा लेख्दै त्यो सिधा डन्डी तान्नेसम्म चाहिँ मैले त्यहीँ चाहिँ अभ्यास गरेको गुरु आश्रमभित्रै।
गुरुको त्यो एउटा शब्द, माथिल्लो शब्द चाहिँ आराम छु आरामको कामना गर्दछु चाहिँ आउनै पर्ने,
अपरिवर्तनीय। र अघि बिहान हामीले तल हेऱ्यौँ नि चिठीको, फरक नपरोस् भन्ने, स्थायी शब्दहरू हुन् तिनीहरू गुरुज्यूको,
अन्तिममा चाहिँ के अरे त्यो चाहिँ हुनै पर्ने, फरक नपरोस्।
फरक नपरोस् त्यो चाहिँ। अनि म सन्त दिलपाली 42 सालको फागुन 25 गते उहाँको विवाह भयो, उहाँ निस्किजानुभयो। त्यस पछाडि एमबी सर गुरु आश्रम प्रवेश नगर्दा समयभित्रको चाहिँ मैले नै चिठी पत्र धेरै लेखेँ। चिठी पत्र
त्यसो भने अघोषित तपाईँ पनि निजी सचिव?
म अघोषित हुँ, मैले लेखेका चिठी पत्रहरू अहिले पनि थुप्रै छन्।
त्यता त्यहाँको निजी सचिव मध्ये अघोषित निजी सचिवै पर्नुभयो?
म पर्छु, तर म दाबी गर्दिनँ। चुप्प लागेर बसेपछि मान्छे हराइँदै गइँदो रहेछ, म हराउँदैछु।
त्यो फिल गर्दै हुनुहुन्छ?
त्यो मलाई फिल त आउँछ। फेरि यो के कुरा भने नि, सबै कुरा कविताहरू नि राम्रो कविले वाचन गर्नुपर्छ कि वास्तवमा कविता राम्रो हुनु पर्दैन। वाचन मात्रै उपेन्द्र सुब्बाले राम्रो वाचन गर्यो भने नराम्रो कविता पनि राम्रै हुन्छ कि। तर हामी असल कर्म गरेर पनि, असल र ऐतिहासिक काम गरे पनि त्यो वाचन नभएकोमा पर्छौँ हामी।
भनेपछि 2000 तपाईँको जुन 40तिर होइन, तपाईँ गुरु आश्रम प्रवेश गर्नुभयो?
42। 40।
40 सालको तपाईँ प्रवेश गर्दाखेरि चाहिँ धारे कान्छा भनेको सन्त दिलपालीले लेख्दै थियो।
उहाँ लेख्नुहुन्थ्यो।
त्यो उहाँ पनि अघोषित निजी सचिवै रहेछ गुरुको, होइन?
मन्त्रीलाई त कति पटक लेख्नुभयो।
लेख्नुभयो।
उहाँले।
इतिहासमा छ छैन, जे होस् उहाँ हो।
हो।
तपाईँ जिउँदै भन्दा
म जिउँदै छु त्यो त।
त्यसपछि तपाईँ सन्त दिलपाली पश्चात तपाईँ आउनुभयो।
म आएँ। एकचोटि त झन् कस्तो भयो भने नि, त्यो 12 लाखे तल डाँडा भन्नु कि 9 लाखे डाँडा भन्नुहुन्छ, त्यो हामी त गुरु आश्रमबाट यसो हेरिन्छ नि एउटा त्यो सिमल ठुलो भएको तरबारी हो, त्यसको यतापट्टि गाईको घाँस झार्दै थियौँ बिहान।
अहिले चाहिँ शेर्मा डाँडा भन्छ त्यहाँ।
हो, त्यसको यताबाट चाहिँ टाँकी र गाईको घाँस चाहिँ गुरुआमाज्यूकै बहिनी साइलासँग हामी, ए भाइ साइलासँग, शक्तिसँग घाँस झार्दै थियौँ। माथिबाट गुरुले त्यतिखेरको सक्दो आवाजमा कराउनु भयो, साइला यता आउनु भन्ने भयो।
सुनिन्थ्यो है?
सुनिन्छ त्यहाँ। त्यहाँ दुईचोटि गुरुज्यूले तल त्यो शेर्मा डाँडाबाट माथि पनि कराउनु भएको छ एकचोटि।
सुनिँदैन नि।
त्यो चाहिँ दमक जाँदै गर्दाखेरि नागरिकता बिर्साउनु भयो गुरुजीले। त्यहाँ उभिएर साइला नागरिकताहरू लिएर आउनु भन्ने भयो। अनि गुरुआमाले भनेर नागरिकताहरू निकालेर झोलामा बोकेर कुदाउँदै थिएँ। फेरि बिचमा त्यो अब यसले खसाउँछ होला, कहाँ बाटोमा झार्छ होला नि, बिस्तारै युरे पनि त्यही डाँडाबाट भन्नुभएको। अनि माथि गुरु आश्रमबाट पनि एक दिन चाहिँ त्यो चाहिँ अझै अगाडि त्यहाँ घाँस झार्दै थियौँ, लु घाँस लिएर आऊ चाँडै यता चिठी लेख्नुपर्ने भयो भनेर शक्ति साइला र हामीले घाँस लिएर माथि आयौँ। आएपछि अनि चिठी लेखेको त यति लामो कि वास्तवमा सत्य कुरा गर्नु पर्दाखेरि हाम्रो दलबहादुर चेम्जोङ किराँत धर्म तथा साहित्य उत्थान सङ्घको संस्थापक उपाध्यक्ष र संस्थापक महासचिव भनौँ न अहिलेको डाक्टर चन्द्रकुमार शेर्मा, उहाँहरूले पनि गुरुज्यूलाई एक समयमा 41-42तिर पत्याउनु छोड्नु भएको थियो। सिधा कुरा भन्नु पर्दाखेरि अनि शेर्माजीले पनि।
शेर्माजीले पनि?
शेर्माजीले त संस्थाले काम दिँदैन होला भनेर गुरु भन्ने खालको शब्द नै प्रयोग गरेर गुरुसँग वार्ता पनि गर्नुभएको थियो एकपटक।
अनि तपाईँले सुन्नुभयो?
सुनेँ। अनि गुरुजीले चिठी लेख्नुभएको थियो। गुरुजीले त्यतिखेर चाहिँ आफ्नै मौलिक शब्दमा के भन्नुभएको थियो भने, कन्ने छिग आङ्गा भन्दा कच्छ चासबान मेम्बी एङ्गान बिजोक्वा त धर्म कर्म मेदक्तुम उबाना भन्नुभएको थियो गुरुजीले। अनि धिनबे त्यसो भन्नुभएपछि लु मातृभाषामा यिनीहरूले चिठी लेख गुरुले भन्नुभयो। अनि मातृभाषामा अब मातृलिपिमै ती 3 पेज चिठी, यति यति लामो थियो त्यो चिठी, 1.5 फुट लामो लामो। अनि त्यहाँ मलाई त्यहाँको एउटा शब्दहरू चाहिँ मलाई एउटा कुरा चाहिँ याद छ अहिले पनि। दुवैजनाको चिठीको बेहोरामा चाहिँ याङसा कुन्धे कत्तुङ जाङभाङ आङदिङ लमेलो कन्नाङ माङिलले आबियाङ वाबारो भन्ने त्यस्तै हो, शब्द नै त्यस्तो प्रयोग गरेर।
मातृभाषाको चिठी पनि लेख्नुभयो तपाईँले?
लेख्नुभयो।
तपाईँले लेख्नुभयो?
मैले लेखेँ। गुरुज्यूको जमर्कोमा त्यही अनुसारको चन्द्रकुमार शेर्मा र दलबहादुर चेम्जोङलाई लेखेको। त्यो चाहिँ यति यति लामो हो त्यो।
3 पन्ना।
3 पन्नासम्मको। अनि याङसा कुन्धे कत्तुङ झाङबाङ आङदिङ लमेलो हेन्नाङ माङिले आबियाङ वाबारो भन्ने शब्द प्रयोग गर्नुभएको थियो त्यतिखेर। त्यतिखेर चन्द्रकुमार शेर्मा अञ्चल सभापति हुनुहुन्थ्यो कि या के हुनुहुन्थ्यो, 43-44तिरको कुरा हो कि त्यो। अनि त्यस्तो, अनि हलो जोत्दा जोत्दै भारपाई लेख्नु पर्दा भारपाई लेख्नुपर्ने, तमसुक लेख्दा तमसुक। मैले सुरु सुरुमा गुरुआमाज्यूले त तल डुम्री बोटे कि के भन्छ नि, फुलुङ्गी वरतिर मासतिर, हजुर। डुम्रे खेत, त्यहाँ सुरुमा 10,000 पैसा ल्याउनुभयो। एकजना सङबाङफे आएर त्यो मेरो खेत हो गुरुआमा, त्यहाँ चाहिँ बन्धकी नहाल्नु, त्यो खेत चाहिँ म डिक लेखिदिन्छु भन्नुभयो। अनि मैले यो कपाली तमसुक, ऋणी तमसुकहरू लेख्थेँ, डिक लेख्ने त्यो तमसुक